Welcome to the second day. अहिले चाहिँ हामी लजको रुफमा छौँ। डे एकदमै खुलिरहेछ, तर उतातिरबाट चाहिँ पानी पर्ला कि जस्तो भाइब्स आइरहेछ। यतातिर चाहिँ जस्ट ठिकठाक छ। This is the view. कति बवाल ठाउँमा छौँ हामी अहिले।
गाउँमा जुन लिजिट घरहरू देखिन्छ नि हामीले माटोले बनेकोदेखि लिएर टाइल भएको होइन, त्यस्तो किसिमको चाहिँ भाइब्स दिन्छ, त्यस्तो किसिमको चाहिँ माहौल छ यहाँ।
अनुसुरले चाहिँ बाइक हायर गर्न लाग्दैछ। त्यो बाइक चाहिँ 8 बजीतिर मात्रै आइपुग्छ अरे। त्यही बाइक कुरेर हामी, त्यो बाइक आएपछि चाहिँ हामी लाग्छौँ। यही हो।
बाइक हेर्ने
ल 220 चलाएको छु कि छैन अहिलेसम्म? छ।
चलाएको छ। हिमालयन चाहिँ लगाउँ भनेर सोचिरहेको थिएँ होइन, किनभने एउटा अफ रोड राइड एक्सपिरियन्स हुन्छ भन्छ, तर त्यसको र त्यसको प्राइस कम्पेरिजन गर्दाखेरि लास्टै एक्सपेन्सिभ लाग्यो कि, अनि त्यही भएर बरु 220मै जाने, किन 220ले पनि तान्छ मजाले उता।
प्राइस एक्सपेन्सिभलाई त्यही भएर प्लेनमै जाउँ कि भन्ने पनि सोचा होइन। हल्का हल्का पानी छिटाउनु लाग्यो। अब चाहिँ हामी यहाँबाट निक्लिँदैछौँ। सामानहरू चाहिँ हामीले सब यहीँ छोड्यौँ। यहाँ चाहिँ हाम्रो साथीको, ल यसको बारेमा हल्का।
यो हाम्रो वेस्ट इन्डोर क्लाइम्बिङ इन्डोर जिम हो।
हजुर,
ग्रान्ड ओपनिङ चाहिँ भएको छैन, सो अहिले चाहिँ जस्ट सफ्ट ओपनिङ मात्रै हो। सो बिस्तारै अब दसैँ अगाडि नै हाम्रो माथि बार पनि खुल्छ। सो सबैजना यो हेर्ने जति सबैजना जो जो हुन्छ भ्युवरहरू, उहाँ पोखरा आउँदाखेरि हाम्रो स्ट्रिट नम्बर 20 थरे गुम्बा जाने बाटोमा छ हाम्रो।
स्टार्ट गर्नुभन्दा पहिले नै पानी परिसक्यो है।
हिँडेको होटलबाट निस्केको 2 मिनट भएको छैन, पानी परिसक्यो।
त्यही भएर हामी एकछिन चाहिँ यहाँ विश्राममा बस्दैछौँ। अघि पानी दह्रो परिसक्यो है, पुरै भिज्ने गरी नै पऱ्यो क्या।
बाइक मात्र रेन्टमा लिनु पऱ्यो जस्तो भएको छ मलाई त।
त्यही भएर एकछिन अब हामी पानी नरोकिन्जेल यहीँ रेस्ट गर्छौँ एकछिन।
यो सबैले फेक
किन तिमी पर्दैन, मैसम्म जान्छ बाइक।
हिँड्नु पर्छ नि।
नमस्ते गर
सब मेरो साथीहरू।
मिलन।
जानु जाने
जाम एकछिन।
त रोकेको छ है, कहिले रोक्यो?
तिमीहरू मार्केटमा गएन।
गएन नि, बाइकले गर्दा जानै पाएन।
बाइक पनि ढिलो पायो क्या हामीले।
त्यसलाई त सुरुवातमै पनौती लाग्यो क्या खासमा, र म खुसी पनि छु।
छैन बनाउँदै बिस्तारै ठिक हुँदैछ। अब चाहिँ लाग्छ कि भन्ने।
उसलाई जाऊँ भनेको, उसको साथीहरू पनि भेट्छु रे, अनि त्यो बाइक चलाउन अलिक कम्फोर्टेबल भइरहेको छैन भन्यो।
ए रोके रहेछ। हजुर
प्रदेश नम्बर 3 भनेको कुन ठाउँ पऱ्यो?
यो भनेको हजुर।
काठमाडौँ हो।
अहिले नयाँ नम्बर प्लेट आएको छ क्या त उतापट्टि,
एउटा पेट्रोल पनि हाल्नु भुलिहाल्यो।
ए फर्स्टमा पेट्रोल हाल तिमी।
उता साइडमा पाउँछ, त्यहाँनिर हालौँ।
कसो
अह उठेर जाऊ न के छ र। ल लिड गर तिमी छिटो।
मलाई याद छैन, त्यो यता थाहा छ।
त्यो अभिषेक कताबाट जाने?
उताबाट जाउँ। अघि नै हामी त्यो बाइक जहाँनिर ल्याएको थियो नि, त्यो बाटोबाट सिधै माथि
हल्का हल्का पानी चाहिँ परिरहेछ, त्यस्तो ठुलो चाहिँ परेको छैन। अहिले चाहिँ रोकिसक्यो, तर सिमसिम चाहिँ परिरहेछ। त्यही पनि हामी अब जाँदैछौँ, जानै पऱ्यो किनभने स्टार्ट भइसक्यो जर्नी भनेपछि बिचमै गिभअप गर्ने त कुरै आउँदैन। अलिक ठुलो परिहाल्यो भने चाहिँ हामी बिचमै रोकिन्छौँ, नभए चाहिँ हामी यतिकै सानो सानो परिरह्यो भने चाहिँ हामी जान्छौँ।
अगाडिको चोकबाट राइट लिउँ।
ओके, अहिले मेन कुरा भने चाहिँ पोखरामा स्मार्ट लकडाउन भइरहेको रहेछ। त्यो हुनाले चाहिँ राति 8 बजेपछि निक्लिन नपाउने, अहिले अड इभन रुल चलिरहेको रहेछ कि। अनि मेरो बाइक चाहिँ अड छ, आज इभन डे हो, त्यही भएर अलिअलि चेकिङ पर्छ कि भनेर डर चाहिँ छ। अनुसूतले हायरमा लिएको बाइक चाहिँ इभन नै हो, तर मेरो चाहिँ अड छ, त्यो भएर हल्का प्रब्लम हुन्छ कि चेकिङमा पऱ्यो भने चाहिँ, नभए अरू त खासै नहोला।
पानी रोकेको बेला धेरै डिस्टेन्स कभर गरिहालौँ है।
अँ पानी परेको बेलामा चाहिँ बस्ने, पानी रोक्यो कि त तुफान।
अहिले पानी रोकिरहेको छ, तुफान आयो, तेल हालेर
अँ त्यसको अनुसूतको तेल हालौँ पहिला, तेल हालेपछि हामी अब केटा कहाँ स्पिड कुदाउँछ त। अनुसूतले ताल पऱ्यो भने त दिउँसोभरि लगाइदिएला आज। ऊ यहाँ होइन पेट्रोल पम्प, यहाँ रोकौँ न हामी चाहिँ होइन। त्यो अनुसूतलाई पठाउ त, पेट्रोल भरेर आउँछु। आयो आयो, हिँड हिँड।
कतिको हाल्यो?
मान्छेको हातको तर यार पानी नै देखाउँदैन त।
किन ठिक छ, कविताले ढकालिदिन्छ।
रिजर्भमा थियो कि अनमा थियो तिमीले हाल गर्दाखेरि? तिमीले बाइक लिँदाखेरि रिजर्भमा थियो कि अनमा थियो?
त्यसको त मुनि रिजर्भ पनि हुन्छ नि, त्यो पनि हेर फेरि।
त्यहाँ देखेको मैले बुझिनँ, अहिले गएर
अहिले गएर हेरौँला। होइन त्यो पेट्रोल छ कि के छ, उसले ढकालिहाल्छ नि। हामीले तिमीलाई त्यही भएर ल्यायो क्या।
धकाल्न सक्नु पऱ्यो। यो दाइलाई सोध्ने, दाइ यो लुवाङ गाउँ जाने कतापट्टिबाट हो? लुवाङ गाउँ
लङ ढलेले अझै यो सिधै हाइवे जाने अनि हेम्जा मिलन चोकबाट राइटतिर लाग्ने।
हेम्जाबाट चाहिँ राइट हो, हामी यहाँबाट सिधै हेम्जासम्म पुग्नु पऱ्यो। ल धन्यवाद है दाइ।
ल ल।
ल हेम्जा, हेम्जा चोक है नेक्स्ट टार्गेट। औ फर्स्टमा चाहिँ हामी बागलुङ बस पार्क आइपुग्यौँ। बागलुङ बस पार्कबाट चाहिँ अब सिधै हामी मासतिर हेम्जा चोक भन्ने ठाउँसम्म पुगेर त्यहाँबाट चाहिँ राइट लिनुपर्छ अरे। त्यो दाइलाई सोधे अनुसार चाहिँ एउटा पोइन्टसम्म चाहिँ बाटो राम्रै हुन्छ, त्यसपछि चाहिँ अफरोड हुन्छ। मैले बाटो कस्तो हुन्छ भनेर त्यहाँ कल गरेर पनि सोधेको थिएँ, त्यस्तो डिफिकल्ट हुन्न अरे पानी परे पनि, पानी परेको बेला पनि मान्छेहरू चाहिँ गइरह नै हुन्छ अरे। त्यही एजम्सन लिएर चाहिँ हामी अघि बढ्दैछौँ। बाँकी चाहिँ अहिले हामी बाटोमा अपडेट दिइहाल्छौँ। यो हेम्जासम्म जाने बाटो चाहिँ अति बबाल रहेछ क्या, पुरै पिच एकदम मजाको ठुलो एकदम वाइड देख्न सकिन्छ है। प्रायः जसोलाई सोद्धाखेरि पोखरादेखि लङगाउँसम्म पुगेको चाहिँ त्यही अराउन्ड 2 our जतिमा पुगिन्छ भनेर भन्नुहुँदो रहेछ। डिस्टेन्स खासै धेरै छैन, तर अफरोड भएको भएर चाहिँ अलिकति टाइम लाग्ने रहेछ कि त्यो ठाउँ पुग्न चाहिँ। ब्रदर लुवाङ गाउँ जाने कताबाट हो? लुवाङ गाउँ हजुर यताबाट? ए यहाँबाट चाहिँ हामी राइटतिर लाग्नु पर्दो रहेछ। सो अलिकति स्किप गरिएछ, त्यही भएर युटर्न लिँदैछौँ हामी। ए यताबाट कता हो फेरि?
वान वे लेखाएको त्यतै होला।
वान वे, उता चाहिँ वान वे हो।
ओए
एकछिन वान वे लेखिरहेछ त्यहाँ, सोध त लुवाङ गाउँ जाने कता हो?
यता यता माथि यताबाट माथि थियो क्या त्यो मान्छेले भन्दै थियो।
सिधै हो? ल हिँड, तिमी मोटिभेट गर है उसलाई, अलि बिरामी छ। बाटोले चाहिँ अलिक साथ नदेला कि जस्तो लागिसक्यो मलाई, तैपनि ठिकै छ, गइन्छ मजाले चिलमा। यस्तो साँघुरो छ बाटो, आमामा स्पिड हेर स्पिड, त्यही त अलिअलि त छोडिदिनुपर्छ नि जानलाई कि यता त फेरि नयाँ बाटो छ त।
राम्रै छ भन्नु त भन्नु।
अँ मलाई चाहिँ यो यता डाँडा पनि जान मन लाग्यो हेर त, हाइड्रो पावर जस्तो छ है, हाइड्रो स्टेसन ऊ त हेर न स्टेसन।
हाइड्रो पावर स्टेसन चाहिँ फिडर होला, फिडर यहाँ हो कि यहाँ हो।
यहाँबाट सोध्नुपर्छ दाइ लुवाङ गाउँ कता हो? लुवाङ लुवाङ कस्तो बवाल ठाउँ रहेछ यार यतातिर त। इनिसियल बाटोले अलिक डिसपोइन्ट गरे पनि अहिलेको बाटो चाहिँ एकदमै दामी छ। फर्स्टमा चाहिँ एकदमै हिलो हिलोको बाटो थियो अनि सबै यस्तै हुने हो कि भनेर एकदम तनाव भएको थियो एकछिन, तर अहिले बिचमा छौँ हामी, बिचको बाटो देख्न सकिन्छ, पुरै एकदम खतरा पिच छ क्या। यो बाटो चलाउनुको मजा भनेको चाहिँ ठ्याक्क साइड साइडमा रुख छ, अनि यहाँ रुखबाट अलिकति तलतिर खोला छ, खोला बगिरहेको आवाज सुन्दै यस्तो मजाको बाटो चलाउँदै यस्तो फ्रेस एयर फिल गर्दै एकदम मजा लुटिरहेको छु मैले अहिले। राइडको मजा, यो रोडको मजा आफ्नो ठाउँमा छ, अनि साइड साइडको भ्यूहरू पनि यस्तो मजाको छ क्या, यस्तो दामी छ क्या। आहा बाटो चाहिँ लास्टै मन लोभ्याउने छ, अति मन लोभ्याउने बाटो क्या यो त।
बाटो सही रहेछ यार,
मेन त बाटै हो क्या यस्तो।
बाटो सही छ यार।
मेन कुरा त हामीले अति खत्तम एक्सपेक्ट गरिरहेको थियौँ नि त, त्यो भएर नि अति बवाल लागिरहेको छ क्या। सफा छ सफा है हेर न।
सफा नि भर्खर गएर जस्तो पिच।
अँ
अझ 1-1.5 घन्टा लाग्छ भन्दै क्या अरे।
ठिकै छ, लागोस्। लुवाङ प्रवेशद्वार यही हो नि त प्रवेशद्वार भनेपछि यहाँ सोध कन्फर्म गर्ने हो। दिदी लुवाङ गाउँ जाने यतैबाट हो?
हो, कति बेर लाग्छ यहाँबाट? त्यति हो? बाटो कस्तो छ?
बाटो अहिले त भएको 2 दिन भयो पैसा राम्रो
ए हो, धन्यवाद दिदी। के भन्यो तिनीहरूले?
यार बाटोबाट एकैचोटि यार भयो।
अँ अब हामी यो पिच बाटो छोडेर चाहिँ हामी यता लाग्दैछौँ लेफ्टतिर। 15 मिनट भन्नुहुन्छ त दिदी, त उ त्यो हो कि क्या हो है?
त्यो चाहिँ होला।
यतिको बाटो पनि ठिकै हो तर है, मेन भनेको त्यो माटोको बाटो हुनु भएन कि, माटोको बाटोमा चिप्लिन्छ नि त लास्टै।
म त बरु अलिअलि ग्रिप
अँ यसमा ग्रिप पनि बस्छ, तिम्रो पानी नै पऱ्यो भने यस्तोमा त सजिलै हुन्छ क्या। आम्मामा, अनुसुतलाई गाह्रो त भएन होला नि।
के गाह्रो
पिच रोड सकिसकेपछिको बाटो चाहिँ यस्तै ढुङ्गा छापेको बाटो रहेछ, त्यस्तो चिप्लो छैन। तर स्कुटी चाहिँ अलिकति आउन प्रब्लम नै हुन्छ होला, बाइक त मजाले आउँदो रहेछ। हामी ठ्याक्क अहिले गेटमा आइपुग्यौँ।
ए गेटमा आइसक्नु भयो?
अँ गेटमा आइसक्यौँ,
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
4जना।
चारजना हुनुहुन्छ?
हजुर।
ए ल, तपाईँहरूलाई म त्यहाँ एक ठाउँ मिलाउँछु है त।
ए हुन्छ हुन्छ, हामी कहाँनिर यहीँ बसौँ अहिले?
ल, त्यहीँ बसिरहनु न, म फोन गरिहाल्छु है।
हस् हस् हस्।
ल है।
राम्रो पनि कस्तो राम्रो नि।
खुब आउँदिनँ भन्ने तिमी होइन?
ल्याउँदिनँ भन्ने तिमी होइन मलाई
तिमी कता गएर आएको अरे?
कता गएर
के अरे बजारतिर चाहिँ पुरा घान्द्रुकको हल्ला थियो होइन?
होइन, घान्द्रुक त होइन, यता हेर गुन्द्रुक, गुन्द्रुकको भात चाहिँ हिजो खाएको अरे।
गुन्द्रुक गुन्द्रुक।
गुन्द्रुक सुन्द्रुक खाएर घान्द्रुक सान्द्रुक गएर मैले तिमीहरूलाई बिच बाटोमा भेटेँ।
अनि हाम्रो यो राइड, यस्तो राइडमा लेडी इन्भल्भ भएको फर्स्ट टाइम होला, के लाग्छ तिमीलाई?
होइन नि,
को हो लेडी यहाँ?
कोही लेडी लिएर आएको थिएँ अहिलेसम्म राइडमा?
नै अहिले यहाँ को लेडी
के जेन्ट्स हो?
तिमीहरूले मेरो जेन्डर चेन्ज नगर्दै भाइ प्लिज।
हो कि होइन भन न, अहिलेसम्म थियो त गएर?
थिएन थिएन।
थिएन है। ल ओ बधाई छ।
उता जाँदा थियो त
त्यो दुई चारवटा गर्लफ्रेन्ड त आएको थियो क्या।
उसको फेरि बाटोदेखि ड्रोनका ड्रोन मात्र भनेको छ उसले, अरू केही
फेरि ड्रोन
त्यहाँ तल
भनेको छैन।
कस्तो मजा आउँदो रहेछ क्या यार उडाउन यार।
हिँडौँ किन भनेर सोचिरहेको थिएँ मैले, कस्तो राम्रो थियो नि त भनेको थियो।
भनेको थियो, तर अब माथि गएर उ गरौँला पहिला भनेर कुरो। त्यहाँ हेर, यो वरिपरि जहाँ हेर त्यहीँ मन लोभाउने छ क्या।
होइन, उडाउनु मजा आयो क्या, खिच्नु मजा आयो कि।
जाउँ जाउँ।
उडाउनु पर्यो, मन लोभ्याएर भएन।
अहिले उडाउँछ पर्खन, अहिले दिन्छु ल।
एकदमै बिल्ला हाल्यो। धनगढी छ त त्यहाँ नभए तिम्रो त्यहीँ इन्जोय गर अनि भोलि स्विमिङ हानौँला नि त।
स्कुलमा पनि घुम्नु पाइन्छ।
सो अभिषेक चाहिँ स्कुल पढ्न रेडी भइसक्यो यहाँ।
अब स्कुलमा मेरो पढ्ने अब खाजा साजा नै आउँदैछ चक्कर आएर।
ल भोलि तिमीहरू स्विमिङ हान्नु शनिबार बजारमा।
यसमा चाहिँ यो भ्यू सँगसँगै अभिषेक अब रैला गर्न लाग्दैछ होइन। तातो पानी खाएर रैला चाहिँ अब उसले त्यस्तो ड्रिङ्कहरू केही गर्दैन, एकदम सोझो मान्छे हो।
एकदम सोबर हो।
ल रुम चाहिँ हाम्रो यही हो, 4वटा बेड छ, टक्क हामी 3जना चाहिँ यहाँ बस्छौँ। ओइ तिम्रो रुम देखाइदेऊ त के हो।
यहाँ चाहिँ मेरो
गोठ रहेछ।
तिमीहरूको होला खतरा
ए राम्रो रहेछ।
ए राम्रो रुम रहेछ यो। ल
खतरा खतरा।
एक्लै सुत्दा त भूत आउँछ नि त,
तर भूत आफै तर्सेर जानु पनि सक्छ।
कपाल सपाल अलि यस्तो खोलेर पुरै सुत होइन।
दिन्छ भनेर भनिसकेको छ, ल त भनेर भन्नु
होइन त्यो पनि मैले गर्दा
त्यो सिट छोडिदिनु पर्ने हो।
ल त्यहीँ आयो नानीलाई।
आएर चाहिँ हामी एकछिन खानासाना खाएर बस्यौँ, रेस्ट गऱ्यौँ। अब चाहिँ हामी यहाँबाट मासतिर यहाँको फेमस चिया बगानतिर जाँदैछौँ। केटाहरू रेडी छन्, केटीहरू पनि रेडी छन् यो ट्रिपमा त पुरै। के किन खुसी हो? चिया बगान जाने खुसी हो? टी गार्डन जाने चाहिँ यहाँ बोर्ड छ, अनि ठ्याक्कै यो घट्ट छ क्या, यो घट्टबाट चाहिँ सिधै स्टेयर्स माथि जानु पऱ्यो। त्यहाँ कल कल बगिरहेको छ पुरा, यस्तो सफा, आवाज सुन्दै पनि मजा आउने क्या।
स्कुलबाट डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्टहरू।
ओ ढुङ्गे धारा।
मलाई भिडियो चाहिँ भाइरल हुने भयो अब।
ल्वाङ भिलेजबाट चाहिँ अराउन्ड हामी हाफ आवर हाइक गरेपछि चाहिँ माथिको चिया बगानमा आइपुग्यौँ। चिया बगानमा आइपुग्दा चाहिँ जुका एकदमै धेरै लाग्दो रहेछ, केटाहरूको हालत खराब भएको छ है।
त्यहाँ देखिरहेको छु
ऊ चाहिँ हातमा लिँदैछ फेरि स्टन्ट, पुरै उसलाई स्टन्ट गर्नु छ।
मलाई थाहा छ यो वाला मैले पाँच पोखरी गएपछि बल्ल यस्तो त कति कति के त्यो इग्नोर गर्नै सक्दैन।
यो नै निकालिदिउ नि त त्यसपछि।
ए सिट सिट, मेरो हेर है,
अभिषेकले भने यसले चाहिँ पुरै होस्ट खोजिरहेछ।
मेरो छिरो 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 है पलबाट,
100% छिरो त पालबाट त, स्योर स्योर स्योर।
जुत्ताको पलबाट छिरो है।
त्यहाँ ऊ तिम्रो पाल खोज्दै आइरहेको छु।
के हो तिमी यार?
यहाँबाट चाहिँ मर्दी साइडतिर जान एकदमै सजिलो रहेछ। मर्दीको फरेस्ट क्याम्प पुग्न चाहिँ हामीलाई यहाँबाट 5 घन्टा लाग्दो रहेछ, अनि प्रितम देउराली भनेको 2.5 घन्टा है, एकदम सजिलो रहेछ यहाँबाट चाहिँ।
तर यो चाहिँ एकदम सजिलो वे रहेछ। अब पानी खान यहाँबाट मार्दी हिमाल जानेलाई चाहिँ हामीले नयाँ यो ट्रेक आयो।
ल यता जाउँ, यताबाट अब चिया बगान घुमौँ न त एकछिन। यति बेला चाहिँ हामी ल्वाङ गाउँबाट अलिकति माथि चिया बगानमा छौँ। यहाँको भ्यू चाहिँ एकदमै I pleasing लाग्यो मलाई, एकदम हरियाली, एकदम शान्त, चराचुरुङ्गीको आवाजले झन् त्यो सुनमा सुगन्ध थपे जस्तो भएको छ। घुम्नको लागि एकदमै राम्रो ठाउँ छ। चिया बगानको बिच बाटोबाट हिँड्दै घुम्न पाइन्छ, त्यो भ्यू चाहिँ एकदमै दामी छ यहाँ। यो ठाउँ आइपुग्न धेरै टाइम लाग्दैन रहेछ, ल्वाङ भिलेजबाट त्यस्तै आधी घन्टाको हाइकमा मजाले आइपुग्न सकिन्छ। ल्वाङ भिलेज आइसकेपछि मिस गर्नै नहुने ठाउँमा चाहिँ यो चिया बगान पर्छ। एकछिनको क्वालिटी टाइमपछि चाहिँ अब हामी यहाँबाट तल लाग्दैछौँ। अभिषेक चाहिँ तल गइसक्यो, उसलाई के को हतारो थाहा छैन। हामी तिनजना चाहिँ अब तलतिर लाग्दैछौँ। ल कस्तो भयो यहाँ चिया बगानको एक्सपिरियन्स?
एकदमै रमाइलो भयो, कस्तो राम्रो ठाउँ, चिया कस्तो मिठो है, नजिक पनि रमाइलो भयो।
चिया त एकदम मिठो भयो।
मलाई ल्याउँदिनँ भन्दै थियो मिलनले, म पछि पछि लगाइरहेको हो, तर अति बवाल भयो। यो थप्पा लिइहालेँ। मलाई लग लग भन्दा मलाई कहीँ लगिरहेको थिएन। सो मैले पोखरादेखि चाहिँ एकदम भेटेर जबरजस्ती आइरहेको थिएँ। अनि उसले भनिरहेको थियो तिमी एक्लै केटी किन ल्याउने, हामीलाई लाज लाग्छ भनेर। लाज किन बाबा, लाग्दैन त लाज।
चिया बगानबाट झर्दा झर्दै रात परिसकेको थियो। अहिले चाहिँ हामी बार्बिक्यू गर्दैछौँ। हाम्रो बार्बिक्यूमा चाहिँ हाम्रो अभिषेक साथी छ। अभिषेक साथीलाई हामीले फर्स्टमा भेटेको भने चाहिँ बन्दीपुर जाँदा हो।
उसले त्यतिखेर पनि बार्बिक्यू बनाएको थियो, यतिखेर पनि बनाइरहेको छ। यस एकदम एक्टिभ साथी हो हाम्रो। हामी चाहिँ चिलमा बसिरहेको छौँ, यस एकदम भिलेज भाइब्स लिएर बसिरहेको छौँ, एकदम रमाइलो फिल भइरहेछ। यो प्लान चाहिँ हामीले एकदम सोचेर बुझेर गरेको क्या, किनभने लास्ट टाइम हामी चाहिँ घले गाउँ आएको थियौँ, अनि त्यो घले गाउँको जुन भाइब्स थियो नि त्यो चाहिँ एकचोटि फेरि लिन मन थियो क्या हामीलाई। त्यो भएर चाहिँ हामीले यस्तै ठाउँ खोजेर चाहिँ हामीले प्लान गरे हो। यस्तो टिपिकल होमस्टेतिर आएर चाहिँ कस्तो फिल हुन्छ भने लाइफमा हामी जतिसुकै मोडर्न भए पनि, जतिसुकै मोडर्न लाइफलाई एप्रिसिएट गरे पनि यस्तो ट्रेडिसनल लाइफले चाहिँ कुनै न कुनै वेमा हामी कनेक्टेड छौँ। यो लाइफ चाहिँ हामी एकदम लिभ गर्न छुट्टै मजा आउँछ भन्ने कुरा चाहिँ भाइब्स दिन्छ। त्यही भएर यदि तपाईँहरू घले गाउँतिर पनि जानुभएको छैन, यस्तो यो लङ भिलेजतिर आउनु भएको छैन भने चाहिँ यस्तो भिलेजतिर चाहिँ म आउन एकदमै रिकमेन्ड गर्छु क्या। सिटी लाइफको आफ्नै एउटा मजा छ, तर यस्तो भिलेज लाइफको यस्तो ट्रेडिसनल सेटअपको पनि आफ्नै एउटा मजा छ। यदि तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको छैन भने चाहिँ एकचोटि अवश्य पनि एक्सपिरियन्स गर्नु होला। आजकल चाहिँ गोटहरूको हो, रोनाल्डो मेसी भनेर ठुलो डिबेट आइरहेको हुन्छ होइन। असली गोट चाहिँ यो हो है, असली गोट चाहिँ यही हो है केटा हो।
कानबाट रगत आएर बिचरा।
गोटहरू ल जाऊ। त्यो जुगा टकटकाउनु फुर्सद छैन त्यसलाई।
जुकाबाट बच्ने अभियान।
यसरी त बसेको चाहिँ हो, त्यो टाँसिने भए एकै सर्टमा टाँसिन्छ त्यो।